यो welcome guys, जस्तो कि फेरि म नयाँ वाल आइसकेको छु म फेरि नयाँ भ्लगको साथमा। अब आजको डेली भ्लगको डेली स्टार्टिङ कहाँ हुन्छ है, गिटारबाट। अहिले बजेछ 9 बज्न आँटेछ। तर मेरो यो इन्ट्रो चाहिँ त्यति खासै ठिक भएन होइन। यो वाट्सअप गाइज हुन्छ होइन, म यो चेन्ज गरिरहेको छु। मेरो ओन एउटा ऊ छ क्या वर्ड छ, यो वाट्सअप जिजी ग्याङ भन्छु म आजदेखि। जिजी ग्याङ, मैले एउटा जिजी ग्याङ भन्ने ऊ बनाएको छु क्या, वर्ड बनाएको छु। अब जिजीको फुल फर्म चाहिँ नसोध्नु होला, जिजीको फुल फर्म चाहिँ म पछि भन्ने छु, अहिले भन्दिनँ। र आज मेरो गिटार प्र्याक्टिस नुब टु प्रोको डे थ्री हो। केही सिक्नु छैन अब मलाई। 1 2 3 4 यो आउँछ। म यसलाई अब जस्तै अब म तपाईँलाई एउटा खतरा चिज देखाउँछु। भएन, 1 2 3 4, अरे 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3, यस्तो आउँछ कि मतलब जिगज्याग यस्तो गरेर यहाँ माथिसम्म ल्याउन आउँछ मलाई। तर यसमा चाहिँ मलाई गाह्रो हुन्छ कि यो चिन्ह, यो यसको लागि मात्रै एक हप्ता लगाइदिनुपर्छ कि। यसरी 1 2 3 4, को कहाँ छ, यो हातले को स्ट्रिङ कति डिस्टेन्समा छ कहाँनिर छ चिन्नलाई गाह्रो हुन्छ। अनि आज चाहिँ म के सिकिरहेको छु भन्दाखेरि, जस्तै अब मैले यो सेकेन्ड फ्रेट भन्छ नि यसलाई, ए सेकेन्ड, यसलाई सेकेन्ड फ्रेट नै भन्छन् सायद, नै फ्रेट यसलाई भन्छन्। यो सेकेन्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा म यहाँ समात्दैछु होइन। अब जस्तै मैले यसलाई यो बज्यो, तर यो पनि बज्नु पऱ्यो क्या। जस्तै अब मैले यसलाई राम्रोसँग समात्दिनँ भने यो बज्छ, बज्दैन यो। सुन्ने यसको आवाज सुन्ने। यसलाई अब के गर्नु पऱ्यो भन्दाखेरि औँला हल्का उठाउनु पऱ्यो, राइट। अब जस्तै अब मैले एकैचोटि तिनवटा, अब एउटा कर्डमा तिनवटा, म्याक्सिमम् तिनवटासम्म फिङ्गर प्लेसिङ हुन्छ। जस्तै अब म तिनवटा गर्छु है। जस्तै यो औँलालाई मैले फर्स्टमा गरेँ यसमा, यो मेरो इन्डेक्स फिङ्गर त हुन्छ नि, यसलाई चाहिँ मैले गरेँ यो सेकेन्डमा यहाँनिर, र यो मिडल फिङ्गरलाई चाहिँ मैले गरेँ यहाँ। यो ऱ्यान्डम कर्ड हो है, त्यस्तो कर्ड मिलाएर बनाएको होइन, ऱ्यान्डमली मेड हो। ल यो यस्तो भयो, बज्छ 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 बज्छ, यो बजेन किनकि मेरो यो औँलाले यहाँ छोइएको छ। जस्तै अब यसलाई अब बज्यो, अब म सब बज्छ। यस्तो प्रब्लम चाहिँ। अनि फेरि यो सिक्दाखेरि औँला यस्तो जी भइदिन्छ। बजाउनु आउँदैन, रहर लाग्छ, रहर लगाएर किनेको। अब यो एक हप्ता चाहिँ म खालि यसमा केमा फोकस गर्छु भन्दाखेरि फर्स्ट स्ट्रिङ चिन्ने, सेकेन्ड यसरी स्ट्रिङमा हात टक्क यसमा मजाले हात बसाउने। यो हात काटिन्छ। मैले लगातार 2 हप्ता सिकेर किन्ने बेला मेरो यो सब औँलाको माथिको यस्तो हार्ड भएको थियो, यहाँको छाला छाला निक्लेर दुख्दै नदुख्ने कि दुख्दै नदुख्ने, पुरै इजिली म बजाइदिने भएको थिएँ। अहिले चाहिँ छोडेको हुनाले छोडेँ होला 4-5 महिना यस्तो भएको छ। अब this is day 3 र कति दिनमा म सिक्छु अहिले। अब एक हप्ता चाहिँ म केही भिडियो सिडियो हेर्दिनँ, एक हप्ता चाहिँ म नर्मल आफ्नै मनले सिक्छु। जस्तै अब म यो सिकिरहेको छु, म गरिरहेको छु नि, जस्तै अब यो गरिसकेर अनि म भिडियोमा जान्छु क्या टक्क। एउटा मैले कोर्स चाहिँ टोटल कोर्स नै देखाएको थिएँ, कति 10-15वटा भिडियो थियो, त्यसको अनुसार एउटा भिडियो एक हप्ताको लागि गर्दै गर्दै गएँ भने चाहिँ म अफकोर्स फाँडी हानिदिन्छु। अहिले चाहिँ सक्दैन म। साउन्ड पनि कति मिठो आउँछ क्या। ल केटा हो, रेडी पनि भइयो। अब ह्यान्डसम त साङ्गे खिच्छु। अब लाग्नु पर्यो। आजकल आज पनि जानु न क्या यार, बिरामी भएदेखि जाने त नामै लिनु भएन त कलेज। एकचोटि दिदी घर पुगेर आउँछु म टाइममा त। आज चाहिँ अलिक छिटै निक्लेछु। सब चिज त बोकिसक्यो। ल अब यहाँ हाम्रो ढलेको मान्छे आइसक्नु भएको छ। आज जाने अरे, हिजो जानु भएन, आज चाहिँ जाने अरे। हिजो त म एक्लै गएको थिएँ। अनि ब्याग छैन, म त ब्याग लिएर हिँड्छु किनकि मेरो यति धेरै नोट गर्नु छ।
फेरि ब्याग छैन।
आज त म केही सब्जेक्ट पढ्ने, सिधै नोट, ओन्ली नोट, नोटै मात्रै बनाउने हो। त्यो नोट बनाउनलाई गोली खाएर इनर्जी लिँदैछु म, भिटामिनको गोली। अनि आज चाहिँ त्यति खासै रमाइलो हुँदैन, नोटै बनाउनु हो। हिजो पनि नोटै बनाएँ, आज पनि नोटै बनाउनु छ, झ्याउ भइसक्यो। अनि त्यहाँ अगाडि हाम्रो भुवन दाई जाँदैछन्। पवन, पवन बाबु, पवन, यो भ्लगमा पवनलाई साउट आउट छ, अरू कसैलाई होइन। फेरि यतै आउन उतै आउन आँटेछ उहाँ। अनि अब एक महिनामा गिटार सिक्ने भनेको छु यार। हो सिकिदिन्छु। अब एक हप्ता चाहिँ म बिहान बिहान आफै आफै बजाइरहेको छु।
कति वर्षपछि निकालिस् त गिटार?
6 महिना।
अनि
अनि बड्डा पनि कहिले आउने हो नि? काठमाडौँ चाहिँ 16 गते पुग्छन् होइन?
काठमाडौँबाट आउँदैन, उता इन्डियाबाट आउने हो।
सिधै यहाँ हो? उयो इन्डियाबाट हो?
17 गते आइपुग्छ बिहान।
ट्रान्जिट इन्डियाबाट है?
अँ होइन, त्यो आउन त त्यतैबाट आउँछु भने चाहिँ पर्ला त काहीँ नि पर्दैन।
इन्डिया कहाँ किन्न पर्ला, ट्रान्जिट त कहीँ न कहीँ पर्छ।
किन पर्ला? त्यसले त्यहीँबाट गर त पऱ्यो नि त मुला।
ए अँ, युकेबाट डाइरेक्ट इन्डिया, इन्डियाबाट डाइरेक्ट त इन्डिया पनि कहाँ उत्रिनुहुन्छ होला?
अँ
दिल्ली त्यस्तै त्यस्तै उत्रिनुहुन्छ होला।
अँ होला, बिहान त्यस्तै 9-10तिर आइपुग्ला घर 17 गते।
अब के के ल्याइदिएला नि, आइफोन बोक्लिन् अब हाम्रो आशीर्वादले। अब युकेबाट दाइ आइरहेछन् क्यारे, टन्नै कमाछन्, करोडौँमा पैसा कमाछन् क्यारे।
अरू
मजा गऱ्यौँ। आइफोन त लिएर आउला नि त बड्डाले, नल्याउँदा भन्दा भन्दै पनि।
ल्याउँदैन, दसैँमा ल्याउँछ।
अनि फेरि अब अहिले आएर पनि दसैँमा पनि छुट्टी मिल्छ र?
अँ मजाले।
ठिक छ, अहिले यहाँ बुझिरहेको छु, आशिष आएपछि म सब बुझ्छु। जाने म पनि हो नि त, म फ्रान्सवाला हो
त्यसैले त फर्काइदिन आँटेको।
होइन। म अनि इन्टर्नसिपमा गएपछि म भिजा उ गरिहाल्छु नि, म यस्तो दिमाग लगाएको छु, कुरै छोडिदिनु न।
हजुर हजुर।
इन्टर्नसिपमा जानु त दिनु मलाई। हो अब म स्कुल जान्छु, कलेजमा पुगेपछि म देखाउँछु तपाईँलाई के कसो हुन्छ। Let's go.
घरमा ताली बजाइरहेको
सिधै हाम्रो आत्मीय साथी पीडित भइसकेका छन्। ल ल अलि जोडले भन, कन्टेन्ट दियो मलाई।
ट्र्याक्टर र त्यो भन्दा मैले गरेँ होला, मैले गरेँ भाइ, कर्णाली पुगाइदिउला, विचार गर।
म त जहाँ पनि दाइ म त जहाँ पनि कन्टेन्ट खोजिरहेको छु दाइ। आज मेरोमा आज कन्टेन्ट छैन दाइ। ए भाइ, ए यहाँ त मान्छे मार्ने छन् ला। त्यो उमेशसँग म हालखबर सोधेर आउँछु यार। साथी त्यो अलिक किन त हामीसँग पर भए
पर होइन साथी, अब इक्जाम नजिक आउला चाहिँ फोकस बोर्डमा होस् भनेर क्या।
मेरो पछाडि यसो मलाई क्वेसन सोध्ने टाउको फोडिदिनु मैले अहिले।
पछाडि हेर्दैन साथी, सर नहुँदाखेरि चाहिँ हेर्छु म, त्यो अलग बात छ, सर हुँदाखेरि चाहिँ हेर्दैन।
भाग भाग हो, यससँग अलिक खाना मलाई अगाएँ। बस बेबी, अब बस। सर छैन लेजर पिरियडमा यस्तो छ हालत, यस्तो छ। आवाज पनि जोडले बोल्नुपर्छ। यहाँ हल्लै हल्ला हुँदैछ। यहाँ सरलाई लेख्न दिइरहेको छैनन्, किन दिइराखेको थाहा छैन मलाई। सरले लेखिरहेछन् अनि यहाँ सबै आफू आफ्नो यहाँ सब यसमा
एक हप्ता कम्ती घरमा नगरेर गयो, अहिले लेख्न दिएर दाइ।
एक हप्ता घरमा लगेर
घरमा के गरेर भाँडा माझ्ने गएर
झ्याउ लागिसक्यो यार।
साला फेरि
फिड की बात भाइ, फिड की चिठी हो ए भाइ।
खै देखा त, देखा त।
को अब यो उमेश तपाईँहरूको ए दाइ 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 मेरो माको चाहिँ फिड्के भए यार।
लुबाट क्याच गर्ने हो।
एकछिन
अहिले चाहिँ नदेखा है, अहिले चाहिँ नदेखा।
ल ल ल ल ल,
कन्टेन्ट छ चाहियो किन कन्टेन्ट? फेस आउनु भएन फेरि।
यहाँ फेस ब्लर गरिदिने अरे, ब्लर गरिदिने हो।
भर्सा गर्दैन यसको त।
सब लेख्न लाहन्, सब लेख्न लाहन्। ए दाइ मेरो फिड के भयो भने मा कसम एकछिन बन्द गर्न, एकचोटि टिकटक स्क्रोल गर्छु होइन, मा कसम भिसी गर्छु, एक्सेप्ट गर्छु कि नै यही मात्रै आउँछ।
मेरो हेर्नु दाइ,
अनि त्यो होइन, अनि त्यो हुन्छ नि कुकुर केटीको फोटो हालेर म एउटा कुरा भन्छु, के अरे के एउटामा के बोलेको छैन, एउटा भिसी गर्छु, गर्दा गर्दै गर्न मन लाग्छ, यस्तो लगाइदिन्छ भने मा यस्तो पागल हानिदिन्छ भने
नगर एक्सेप्ट अनि मेरो फिड, मेरो फिड दाइ, मेरो फिड।
सबको आफ्नो आफ्नो छ। त्यसैले भन्छु बच्चाहरूलाई मोबाइल दिनु हुँदैन। बच्चाहरूलाई मोबाइल दिएपछि हो यस्तो हालत हुन्छ। हेर्नुहोस्, यी हाम्रा स्कुलका दुईवटा, कलेजका दुईवटा बिग्रेका बच्चाहरू, बाँकी सब पढिरहेछन्।
हामी पढ्ने स्टुडेन्ट तिमी भ्लग बनाएर तिमी खुस काट दोस्त, किन काट, म अर्कोले भन्छु तँलाई।
हाल्ने यो पक्का हाल्ने, पक्का हाल्ने, नहाल्ने कि ओए आइडी कार्ड दियो ओए उमेशको,
पैसा देखाउ न,
ए अँ यार, पहिला
खै ल्याएर दाइ। महादेव जोशी।
ओए महादेवको छोरो।
ल ए।
आउन्थ्यो त्यसलाई
म बोलेको हाल्छस्?
अरे
अबे मैले त्यहीको भिडियो बनाउने भनेको। पुरुङ टुडुङ टुडुङ ढुवा भुवा भुवा उडा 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 उए
रोक रोक रोक,
उइ।
कसम ब्रेक छैन, ब्रेक नगरेर मैले छोडेको। इन्द्र वा
नगर्ने ए तिमीहरूको बाइक साइकल के फुटाइदिन्छ, मोबाइलतिर फुटाइदिन्छ रोक्ने साथी।
आज हाम्रो इन्द्र साथीको साइकलमा हामीले
मैले भने हाने है साथी।
घर आइसकेँ, घर आउनु पाएको छैन।
दाइ।
अब भिखारीहरू आइपुगिहाल्छन्। अब यहाँ के भन्दै थियो अस्तिको 12 ए 30 पुसअपले के भयो अरे,
हात दुख्यो गाइस, अब सिक्स प्याक आयो।
सिक्स प्याक आयो अरे। अब यसको च्यालेन्ज बियर बाँकी छ,
दिएर अब भोलि हुन्छ, भोलि पर्सि।
भोलि पर्सि हुन्छ। मेरो पनि छुट्टी छ एक हप्ता, अर्को हप्तादेखि। भोलि म उसै जाने होइन।
आज
भोलि भाइ तेरो दाइको बायोमेट्रिक छ, भोलि मेरो बायोमेट्रिक छ। भोलि बायोमेट्रिक दिएपछि त अनि हुन्छ रियल कमब्याक त भोलि अब बायोमेट्रिक दिएर हुन्छ खतरा। भोलि म बाइकमा जाउँ सोचिरहेको छु बायोमेट्रिक दिन आफ्नो बाइकमा। अब के भन्छन् घरबाट,
कति घन्टाको बाद बायोमेट्रिक दिनको? ए त्यो लाइसेन्सको मलाई लाइसेन्स अब
तँलाई किन लग्ला बायोमेट्रिक दिने, म तँलाई लिएर जाउँला।
मैले झलक त यस्तो भोलि त म घर जान्छु दिनभरि।
अब लुगा लगाउनु पऱ्यो यार, लुगा लगाउनु के लगाउनु, अब अस्तिको जस्तै लुगा लगाउनु पऱ्यो। अब भोलि फेरि यहाँ अन्धकार, यहाँ लुगा यत्तिकै फालेको छु, लाइटै बाल्छु यहाँ, पर्दा सर्दा लगाइदिइहाल्छ नि। अन्धकार छ घर, के गर्ने अब, गरिबको छोरा परियो। प्लिज गाइज लाइक कमेन्ट गरिदिनु होला, म गरिबको छोरा धेरै मिहिनेत गरिरहेछु।
अनि के हो त, अनि एक दुई दिनको खुसीले भर्यो मन। एक दुई दिनको खुसी कस्तो लाग्यो?
के को खुसी, के एक दुई दिनको खुसी थियो?
एक दुई दिनको खुसी लालिगा टप त्यो टेबलमा आएर तिमीको लागि।
म त के भन्छ के भन्छ, के साँचेर राखेको थिएँ क्या, हार्ने बित्तिकै आएर भन्छु भनेर।
भाइ अस्तिदेखि के भनेको
ए त्यहीले बार्साको जर्सी लगाएर आएको भाइ, रियल म्याड्रिड हारेर लालिगा टप टेबलमा थियो नि त, अब झऱ्यो भन्दैमा खुसीले।
एक दिनको खुसी तिमीहरूको धेरै होइन।
तेरो पनि एक दुई दिनकै हो, चिन्ता नगर, हाम्रो पनि टपमै थियो,
हाम्रो पनि पहिलादेखि टप थियो भाइ। कहाँ थियो? एक दुई दिनको लागि टप थियो, दुई दिनको लागि टप कहाँ थियो?
तेरो पनि त दुई दिनको लागि टप थियो।
कहिले थियो?
ए गाला फर्स्टमा रियल म्याड्रिड थियो टपमा।
आइसकेको बात
अब म्याच राम्रोसँग नहेर्ने मान्छेले के भन्ने?
त्यो त उमा भाइ, त्यो त उतिमा के अरे लालिगामा होइन, अर्कोमा हो के अरे युसिआरमा हो सायद।
ए कोपा देल रेमा होला होइन?
युसिएलमा रियल म्याड्रिड टपमै छैन, ए टप 8मा थियो।
थियो। ए टप एटमा थियो होला। होइन, टप एटमा बार्सिलोना थियो।
बार्सा टप 8मा पनि छैन हल्ला नगर।
नाइनमा थियो अरे, तेरो रियल म्याड्रिड माथि आएको छ सायद।
साला हल्ला बढी गरिरहेको छु।
जेलिस
अब आफ्नो लोकल ड्रेसमा आइसकेँ म, ड्रिपी बोय। 4-5 दिन भयो यहीमा हिँडिरहेको छु, गरिब परियो क्यारे अब।
पाइन्ट चेल्सीको किन्नु पर्ने यार भोलि पर्सि।
ए होइन, जर्सीमा जाउँ भन आज। ल अब म जर्सीमा जान्छु अनि अब एकछिन फुटबल सुटबल खेलेर अनि घर आउँछु म।
गिटार सिक्नु पऱ्यो अबदेखि, तेरो गिटार सिक्नु गर्नु पऱ्यो।
के गर्न आँटेको त लुगा भरेर?
यो कस्तो खै एकैछिन मोबाइल दिनु त, बाबालाई फोन हान्छु, मासु ल्याउन भन्छु।
हँ? लुगा यहाँले यहाँ बाबा बेमा जानु भइसक्यो।
कसको बिहेमा?
यहाँले न म भन्छु मिलनलाई भन्नु मासु ल्याउनु चाहिएको छ।
अँ मैले चाहिँ के खाने?
मासु खाने हो?
मासु खाने हो।
एक पाउ ल्याएर खाने।
अब सुनिहाल्नु रे, मासु ल्याउने धेरै भयो थियो क्या मासु नखाएको नि। जान्छु मासु लिएर आउँछु। अब मासु खाने मन लाग्यो, मासु लिएर आएँ। अब पकाउनु छ। अब यहीँ मिक्सरको उसमा अदुवा लसुन हाल्दैछु, मसला पिस्नु पऱ्यो, बनाउनु पऱ्यो, खानु पऱ्यो। आजको चाहिँ भ्लग लास्टै एट हुने जस्तो छ। अब काम यति धेरै छ, मासु बनाउनु पऱ्यो, मन लागेपछि मासु बनाइहालिन्छ फेरि। राति अहिले अब 8 बजिसक्यो। यहीँ ए यो भेस्ट खोल, यो भेस्ट खोल, भोलि मैले लगाएर जाने हो यो। एक नम्बरको पाखे लालबाडी खासे, यो पनि मेरो, यो पनि मेरो, सब मेरो। साला भिखारी, सब चिज मेरो लगाएर बस्यो भने त खोलिहाल त, भोलि लगाएर जाने हो, के पिँडा खलास।
अर्को पाइन्ट हेर त्यसपछि।
ल अब अनि रेडी हुन्छु, ए रेडी हुन्छु, खाना बनाउँछु। अनि त्यसपछि अब टक्क खानासाना खाएर सुत्नु पर्ला। र म चाहिँ भ्लग यतै एन्ड गर्छु। आजको लागि चाहिँ यति। अब धेरै काम छ, म अब खानासाना खाएर सुतिहाल्छु। अनि आजको लागि यति। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र भ्लग कस्तो लाग्यो सानो कमेन्ट पनि छोडिदिनु होला। र ए के भयो
उहाँ सिलिन्डर पड्केको रहेछ यार। पछि भन्ला त्यो भिडियो बना।
यसको? हस्त जय नेपाल।